देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, त्यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री, मन्त्री र पार्टीका कार्यकर्ताले घिउटा बनाएर देश लुट्ने हुँदैन, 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 हुँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने। एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज गर्ने, प्रदेश खारेज गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो, यो स्थापना गर्ने। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। एकपटक भनौँ, राजा हो। नारा लागेन अझै पर वरपर एकपटक जोरदार नभनौँ, राजा हो, राजा हो। भ्रष्टाचारी। हाम्रो लडाईँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको आन्दोलनको सुरुवात भयो, बिगुल फुकियो। एकपटक सबैले भनौँ, बिगुल फुक्यो। सबै साथीहरू यो जोसका साथ बसौँ। यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? हस्, जय राष्ट्र।